सिंहदरबारमा एउटा काम थियो जसको नाम सुन्नासाथ कर्मचारी तर्सिन्थे। त्यो हो सरुवा। कसको पहुँच बलियो छ, कसको फोन लाग्छ, कसको फाइल माथि पुग्छ, कसको निवेदन बीचमै हराउँछ भन्ने खेल वर्षौंदेखि चल्दै आएको थियो। एउटै सरुवाका लागि मन्त्रालय धाउने, नेताको ढोका कुर्ने, चिनेजानेका मान्छे खोज्ने र कागज बोकेर कार्यालय चहार्ने दृश्य सामान्य बनेको थियो। अब सरकारले त्यही खेलको नियम नै बदल्ने घोषणा गरेको छ। भूमि व्यवस्था, सहकारी तथा सङ्घीय मामिला मन्त्रालयले पहिलो पटक कर्मचारी सरुवालाई पूर्ण रूपमा डिजिटल बनाउने प्रक्रिया सुरु गरेको छ। मन्त्रालयले सञ्चालनमा ल्याइएको ट्रान्सफर्मर म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम लागू भएपछि अब सरुवाको निवेदनदेखि निर्णय र सरुवा पत्र जारी हुनेसम्मका सबै काम अनलाइनबाट मात्रै हुनेछन्। सरकारको सन्देश स्पष्ट छ, अब म्यानुअल फाइल होइन, डिजिटल प्रणाली चल्नेछ। नयाँ व्यवस्था अनुसार कर्मचारीले आफ्नो व्यक्तिगत डिजिटल खाता बनाएर सरुवाको आवेदन दिनुपर्नेछ। मन्त्रालयले स्पष्ट गरिसकेको छ कि अनलाइन बाहेक अन्य कुनै माध्यमबाट आएको निवेदनमाथि कुनै कारबाही हुने छैन। यसले वर्षौंदेखि चल्दै आएको कागजी प्रक्रियालाई लगभग अन्त्यतिर धकेल्ने सङ्केत दिएको छ। यो प्रणाली सामान्य आवेदन सङ्कलन गर्ने सफ्टवेयर मात्रै होइन, यसको आधार कर्मचारीको डिजिटल प्रोफाइल हुनेछ। निजामती किताबखानाको व्यक्तिगत सूचना प्रणालीसँग जोडिएकाले कर्मचारी कहाँ कहिले बसे, कति समय काम गरे, सेवा विवरण के छ भन्ने सबै सूचना प्रणालीमै स्वतः देखिनेछ। अर्थात् विवरण लुकाउने, फेरबदल गर्ने वा कागज बोकेर प्रमाणित गरिरहनुपर्ने झन्झट घट्ने दावी गरिएको छ। सरकारले अर्को महत्त्वपूर्ण व्यवस्था पनि थपेको छ। सरुवाका आवेदनमा फ्ल्यागिङ प्रणाली राखिएको छ। दोहोरिएका, शङ्कास्पद वा थप परीक्षण आवश्यक देखिएका आवेदनलाई प्रणालीले आफैँ छुट्याउनेछ। कर्मचारीले आफ्नो निवेदन कुन चरणमा पुगेको छ भन्ने जानकारी पनि अनलाइनमै हेर्न सक्नेछन्। यसले वर्षौंदेखि सुनिँदै आएको एउटा प्रश्न कम गर्न सक्छ, मेरो फाइल कहाँ अड्कियो भन्ने अन्योल। सरुवा सम्बन्धी पत्र पनि अब प्रणालीले आफैँ तयार गर्नेछ। निर्णय भएको 24 घण्टाभित्र विवरण मन्त्रालयको वेबसाइटमा सार्वजनिक गर्ने व्यवस्था मिलाइने तयारी छ। यसले सरुवा निर्णय लुकाएर राख्ने वा ढिलो सार्वजनिक गर्ने अभ्यास पनि कमजोर बनाउने अपेक्षा गरिएको छ। भूमि व्यवस्था, सहकारी तथा सङ्घीय मामिला मन्त्री प्रतिभा रावल यो प्रणालीलाई कर्मचारी प्रशासन सुधारको महत्त्वपूर्ण सुरुवात मान्छिन्। उनका अनुसार डिजिटल प्रणाली लागू भएपछि ढिलासुस्ती घट्ने, पारदर्शिता बढ्ने र कर्मचारीले विश्वास गर्न सक्ने सरुवा प्रणाली निर्माण हुनेछ। सरकारले कर्मचारी व्यवस्थापन सूचना प्रणालीको सम्पूर्ण संरचना पनि तयार गरिसकेको छ। नियुक्तिदेखि अवकाशसम्मका सबै सेवा एउटै डिजिटल प्रणालीबाट सञ्चालन गर्ने दीर्घकालीन योजना अघि बढाइएको छ। नियुक्ति, पदस्थापना, सरुवा, तालिम, बढुवा र अवकाशसम्मका सबै प्रक्रिया क्रमशः स्वचालित बनाउने तयारी भइरहेको छ। अहिले लागू गर्न लागि सरुवा प्रणाली त्यही ठूलो डिजिटल संरचनाको पहिलो मोड्युल हो। बाँकी प्रणाली विकासको काम सूचना प्रविधि विभागले पनि अगाडि बढाइरहेको छ। सरुवा प्रणाली बदल्नु केवल सफ्टवेयर बदल्नु होइन, यो कर्मचारी प्रशासनको पुरानो संस्कार बदल्ने प्रयास पनि हो। वर्षौंदेखि पहुँच, सिफारिस, भन्छुन र कागजी झन्झटको आरोप खेपिरहेको सरुवा प्रणाली अब डिजिटल परीक्षामा उत्रिएको छ।